साथीहरू, good morning, welcome back to my YouTube च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। अहिले चाहिँ बिहानको 8 बजेको छ। आज चाहिँ सन्डे अनि हामी चाहिँ आज छुट्टी छैन है, त्यही भएर म आज घाममा काम गर्न जान लागेको, त्यही भएर यो टोपी लगाएको। अनि हामी चाहिँ कहाँ छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ, हामी चाहिँ साइप्रसमा छु है साथीहरू। अनि मेरो साथी यहाँ टिकटक बनाउँदैछ। आज चाहिँ हामी यहाँ गाउँको फ्यामिलीसँग गाउँमा जाँदैछु। पोहोर पनि गएको थियो होइन, योपालि पनि जाँदैछु। हेरौँ है त हाम्रो भिडियो, भेटौँला त्यहीँ गएर। I hope हजुरहरूले मेरो भिडियो हेरेर मन पराइदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने आशा गर्छु। अनि म आज चाहिँ तपाईँहरूलाई साइप्रसको गाउँ देखाउँछु है, दामी पाराले। फाइनली होइन गाउँ आइसक्यो होइन। यो साइप्रसको गाउँ हेर्नुहोस् है, म तपाईँहरूलाई साइप्रसको गाउँ देखाउने छु आज। माउन्टेन साइप्रसको माउन्टेन देखाउँछु है म तपाईँहरूलाई। अङ्गुरको खेती गर्ने ठाउँ हो क्या यो, सबै अङ्गुर हो है साथीहरू, यो सबै अङ्गुर हो, सबै अङ्गुर हो। आज चाहिँ हामी हाम्रो फ्यामिली साइप्रसको फ्यामिलीहरूसँग चाहिँ आइपुगेको यहाँ गाउँमा होइन अन्जु। यो सबै माथिको नि अङ्गुर हो। उहाँ चाहिँ हाम्रो साउबा, यो Anshu, अनि यो चाहिँ कालो
For there, not here. No, no.
रोटी पनि खानु।
अङ्गुर। अङ्गुर टिपा त अन्सु, टिपा न, खाउ त ल टिपेर। उता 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 कुनामा हेर्दा यहाँ चाहिँ अङ्गुर खेती हो, यो सबै अङ्गुर खेती हो होइन।
यो हालेछ त, यो हालेछ।
यहाँ चाहिँ एकजना नेपाली दाई हुनुहुन्छ अरे होइन, हामीले भेट हुन्छ कि हुन्न थाहा छैन। यो सबै अङ्गुर बगाइदा। अनि यो चाहिँ सिगा भन्छ यसलाई, खाना यो। हामी गाउँ आएको, गाउँ होइन माउन्टेन, कति मिठो हो। अनि यो के हो? अनि यो अन्सु, यो नट्स हो।
नर्स हो।
एक वर्षपछि आएको है। अनि यो यसलाई अन्जिर भन्छ अन्सु, यो अन्जिर भन्छ यसलाई। तर एकदम रमाइलो राम्रो भएछ अस्ति नै आउनुभन्दा है।
अहिले सबै ठुल्ठुलो भएछ है। अस्ति कोही
सबै ठुलो भएछ अनि धेरै राम्रो भएछ क्या। अनि हाम्रो बाजे बज्यू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अनि हामी चाहिँ ओलिभ टिप्न आएको हो क्या यहाँ। है साथीहरू, साइप्रसको गाउँ भन्नाले यो गाउँ होइन, यो माउन्टेन भन्छन् है यसलाई भनेर म कतिचोटि भनौँ। अनि उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ आन्सु गुरुङ। ल है साथीहरू, तपाईँहरू पनि साइप्रसको माउन्टेन भिजिट गर्नु है। अनि यो चाहिँ ओलिभ हो होइन। आज चाहिँ हामी यो टिप्न आएको हो कि यो मैले चाहिँ यो ओलिभ नेपालमा देखेको थिएन, यहाँ साइप्रस आएर देखेको ल। आएर तपाईँहरूलाई यहाँ गाउँमा आएर टोइलेट सोइलेट जानु पऱ्यो भने टोइलेट सोइलेटको पनि व्यवस्था छ क्या यहाँ। अनि यो एरिया पनि उनीहरूकै हो क्या, यिनीहरू लास्टै धनी रहेछ, म मात्रै गरिब रहेछ कि यहाँ। यो खोल्चा खोल्ची हो, यहाँ टोइलेट बाथरुमहरूको सुविधा छ यता। अनि यहाँ यस्तो रमाइलो ठाउँ छ कि यहाँ पिकनिकहरू गर्न, साथीहरूसँग रमाइलो गर्न आउनलाई चाहिँ एकदम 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 राम्रो ठाउँ रहेछ है यहाँ। चिसो आइरहेछ। अनि यहाँ मुनि चाहिँ एउटा तलाउ छ कि यहाँ, एउटा मुनि तलाब रहेछ। जे होस् यहाँ आउँदाखेरि चाहिँ एउटा गाउँ हाम्रो गाउँतिर पालमा छु है जस्तो टाइपको चाहिँ भाइब्स आउँदो रहेछ। यहाँतिर आउँदा चाहिँ एकदम चिसो होइन, रुखहरू ठुला ठुला, नत्र त त्यो हामी उता बस्ने ठाउँतिर त, हामी बस्ने घरतिर त यत्रो यत्रो रुखहरू बाहेक केही देख्दैन थियो क्या। अनि यहाँ चाहिँ एकदम चिसो माउन्टेन भने माउन्टेन हो क्या होइन, विदेशको होस् क्या नेपालको होस्। तलाब छ, यति ठुलो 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 झाँगिएको रुमहरू छ क्या, रुखहरू छ। यो म चाहिँ साइप्रसमा, अब साइप्रसको दिदीबहिनीहरू दाजुभाइहरू दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु है त। हामी चाहिँ यो साइप्रसको माउन्टेनमा छौँ आज। माउन्टेन चाहिँ होइन के डाँडा डाँडा, हाम्रो नेपाली ठेट नेपालीमा भन्नुपर्दा चाहिँ के अरे डाँडा हो कि डाँडा। अनि यो ओखर फलिरहेछ यहाँ, यो ओखर हो, ओखर हो कि यहाँ यति धेरै। यो चाहिँ हाम्रो अन्सुको साउको खेतबारी हो के। हामी चाहिँ अन्सुको साउको बारीमा आएको गाउँमा। अन्सुको साउ चाहिँ हाम्रो म बस्ने घरको बाजेको छोरा, जेठो छोरा हुन्। अनि हामीलाई पनि ल्याउनुहुन्छ कि। तर एकदम रमाइलो भएछ। पोहोर आउँदाखेरि चाहिँ रमाइलो थिएन है अन्सु, अङ्गुरहरू फलेर डढिरहेछ, मरिरहेछ। एकदम कस्तो राम्रो के हरियो एउटा यस्तो चिसो भाइब्स आउने कि एकदम गाउँको फिल भइरहेको कि आज चाहिँ। किनभने हामी यति धेरै गर्मीपछि हामी चाहिँ यस्तो चिसो ठाउँमा आएर बसिरहेको छौँ नि त है। तपाईँहरूले नि अनुभव गर्नुहोस् मेरो भिडियोबाट।
सानो सानो थियो, यत्रो भएछ।
यो रुखहरू होइन यस्तो सानो थियो होइन, यस्तो सानो थियो, पोहोर आउँदाखेरि एक वर्षमा यस्तो बढिसकेछ कि।
यो हाले त यस्तो थिएन नि, अस्ति यो थिएन नि त, यो
अनि यो अङ्गुरहरू थिएन, अनि अङ्गुरहरू चाहिँ यसरी फलिरहेछ।
बार पनि
कति धेरै फलेको यहाँ। आज हामीले यो टिप्ने होला नि, खानेमा यिनीहरू होइन, रोप्ने मात्रै हो कि, यो बेच्ने पनि होइन। यत्रो अङ्गुर खेती गरेर त बेच्नु नि है। नेपाली मान्छे हुनुहुन्थ्यो एकजना, कुन्ता दिदी भन्ने हुनुहुन्थ्यो, त्यो दिदी जानुभएछ। अहिले फेरि एकजना नेपाली दाई आउनु भएको छ। नासपाती है यो। अनि हाम्रो साउबाजी चाहिँ यसरी बस्नु भइरहेछ। के सेक्युरिटी गार्ड रे यार यो त, सेक्युरिटी यो से हाई रहेछ।
Hi.
यो कस्तो राम्रो भएछ। यो त हामीले रोपेको है, पोहोर रोपेको है।
Μα δεν το εξήγησα για.
पोहोर आएर यहाँ सबै रोपिराखेको थियो कि, कस्तो दामी भएछ। अनि नेपाली दाई हुनुहुन्छ अरे, अनि नेपाली दाई आज चाहिँ आउनु भएको रहेनछ, उहाँको चाहिँ आज बिदा रे है। यो सबै हामीले पोहोर रोपिराखेको है, यो पनि हामीले पोहोर रोपिराखेको, पोहोर रोपेको यसपालि फलेछ क्या। ठ्याक्कै एक वर्षपछि चाहिँ हामी आएको के यहाँ। म तपाईँहरूलाई देखाउँछु है। त्यहाँ के फलिरहेको रहेछ नि, ओए हलुबेद फले, हलुबेद। यो चाहिँ हलुबेद हो है। यहाँ कति धेरै फलेको रहेछ। ओहो, यो आरू, यो यहाँ हलुबेद। ओ my God, धेरै रमाइलो भएछ हौ। अहिले त धेरै राम्रो हुँदो रहेछ। मलाई चाहिँ यस्तै फार्मिङ एग्रिकल्चरहरू चाहिँ धेरै मनपर्छ, त्यही भएर रमाइलो लाग्यो। अनि आज चाहिँ हामी ओलिभ टिप्न जाने हो। अनि के अरे यस्तै हरियो प्लेसहरूमा बस्न चाहिँ एकदम रमाइलो लाग्छ, त्यही भएर एक्साइटेड भएर भिडियो बनाउँदैछु है म। अनि बाजे गराउँदैछ आऊ कि आऊ भनेर।
Μαύρος εξηγάζει.
Flowers
No black olives to cut.
green, only green, you are the captain.
Only green, yes. Yes, I am the
कालो ओलिभ नटिप्ने, हरियो हरियो मात्रै टिप्ने रे। यहाँ हाम्रो गाउँको घाँस सेम टु सेम। ओ चाहिँ सबैजना जम्मा भएर ओलिभ टिप्दै। कति धेरै जमिन यार, मलाई दिए नै हुन्थ्यो एक टुक्रा। ए बुढीलाई पनि आउनु पऱ्यो। कस्तो फिल भइरहेछ ओलिभ टिप्दाखेरि? रमाइलो भइरहेछ?
रमाइलो के हुने लग्यो यस्तो।
काम गर्नु परेपछि तँलाई कहाँ रमाइलो हुन्छ। ल है साथीहरू, म चाहिँ यहाँ ओलिभ टिप्दैछु। हामी कहाँ हो भन्दाखेरि साइप्रसमा हो है। साइप्रसको गाउँमा, गाउँ भन्दा यो के हो, यो माउन्टेन है, हिमाल भन्छ यसलाई चाहिँ हाम्रो नेपालमा जत्रो सानो सानो छ। अनि यो ओलिभ टिप्न आएको हामी, चुटेर के के गुन्द्रुक हाले जसरी हाल्दो रहेछ है यसलाई चाहिँ। एक बाटो टिप्यो बल्ल दसले चाहिँ, एक बाटो ओलिभ टिप्यो एक घन्टामा बल्ल बल्ल सानो मसिनो मसिनो ओलिभ रहेछ। अनि अब अर्को ठाउँमा जान लाग्यो। अघि खुब तम्सेर आएको थियो है, अब फेरि अन्त जान लाग्यो। बाल्टी त टन्नै छ हौ। यहाँबाट देखिने यो भित्ताहरू चाहिँ यही हो है।
बाँकी
यस्तो छ कि यहाँ रमाइलो छ भनौँ कि नरमाइलो छ भनौँ यो ठाउँलाई। आज चाहिँ अलि रमाइलो रहेछ है। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो भनेको यही होला। मलाई यो जिन्दगीले कहाँ पुर्यायो भन्दाखेरि साइप्रसको डाँडामा पुर्यायो। बदाम नुब्ले
With stone, stone too.
किरा पो रहेछ हौ टोकेको त। हामी जे पनि टिपिदिने हो कि फेरि। मलाई दिया होला नि है, नरोइकन खाइदियो।
ए धुनु पर्ने, धुन हामीले किन
हाम्रो साउबा कस्तो रमाइलो यहाँ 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 भिडियोमा हेर्न आऊ न,
बुढी दिउ त एउटा बाल्टीमा बोकेको
यहाँबाट पछाडि।
तर मलाई त यस्तै यस्तै रमाइलो लाग्यो साथी भएर होला।
यो रुख राम्रो हुन्छ यो रुख।
सधैँ एउटा काम गऱ्यो भने त थकाइ लाग्छ, अल्छी लाग्छ, झ्याउ लाग्छ एक्लै हुँदा। अनि यसरी साथी हुँदाखेरि चाहिँ रमाइलो हुन्छ। कस्तो राम्रो देखायो यहाँ।
Hello, how are you?
Hi Nepal.
Hi, Nepal.
She is my boss. She is very good, caring and loving. खाना टिप्दैछु है म चाहिँ खाना भन्छु तर यो अन्जिर भन्छ।
What?
मेरो साउनी आमालाई चाहिँ धेरै मनपर्छ यो। You like too much, yes.
Yes.
Oh my God. Here have everything.
Yes. Oh, you are eat you.
Yo, this is what is this? Okhar, nuts.
Yes, and is the other
यो रमाइलो रहेछ खाना पाएर हो क्या।
water, you pass.
Plenty sugar. Ma'am, down, down, ma'am. No going from here.
Surely.
Okay. Anar. Have anar. This. Ma'am, this.
Yes, ready.
Oh, there. For you ready to eat?
I don't know, it's small. I don't, there is a big cut.
पनि खानु मन लाग्छ, त्यही भएर अनार टिपेको मैले। हाम्रो नेपालमा नि यसरी हुन्छ कि हुँदैन? हुने भए त म त गर्थेँ यार। साथीहरू हामी चाहिँ ओलिभ टिप्दैछौँ। के अरे बल्ल बल्ल 2 घन्टामा एक बाल्टी टिपेको। यस्तो सानो छ के हो, लास्टै सानो छ के।
अनि टाउको दुइसक्यो नसुन्टे सानो त।
अनि अब के गर्ने त है,
ओ माथि माथि खै त्यो पनि सानो सानो रहेछ माथि पनि।
रुखमा चढेर टिप, अघि त रुखमा चढेर टिपेको थिएँ, फेरि कालो नटिप्ने रे हौ।
ए सानो नटिप्ने रे। ल कता गयो तपाईँको सुड्डो? Hello, say hello. Maya making video photograph. Are you okay? Good. You like here? Oh, Daxi.
हामी चाहिँ खास गरी यहाँ ओलिभ टिप्न आएको हो नि त। अनि यति मात्रै टिपेँ कि यति के अरे यस्तो यस्तो मसिनो मसिनो छ। अनि यहाँ चाहिँ अति मसिनो भयो अरे। अनि बाजेहरू बज्यूहरूले ए अन्त टिप्न जाऊँ रे हौ। यहाँ टन्नै रहेछ कि, टन्नै मसिनो, लास्टै मसिनो रहेछ हौ। उत्तरीका कहिल्यै नभर्ने के बाल्टी, कहिल्यै नभर्ने। ठुलो भएपछि छिटो हुनु है। तर ओखरहरू चाहिँ खतरा फलिरहेको रहेछ यार है। बुढो बाजे बोलाएको बोलाइ हौ। आत्थामले ए काँडा होइन, काँडाले यहाँ मेरो लुगा ताने हौ। यो नासपाती हो, त्यो बोर्ड हो यो। यो नासपाती, यो यसको नाम थाहा छैन मलाई। चाहिँ रमाइलो रमाइलो हो, काम गर्नु पर्दाखेरि झ्याउ। सुन्तलाहरू हो यहाँ टन्नै। यो भोक, यो नि सुन्तला हो, टन्नै फले कि। अहिले चाहिँ सिजन भएको छैन।
यो बुढो बस्ने खोजेको आउँछ यहाँ।
चियर त ओइ अङ्गुर, ए यो अङ्गुर, आमा
उता रुखको छेउमा कि दिदी यता।
Πού είναι Who is the place?
यो सबै
Hear me.
अङ्गुर टिपेर अङ्गुर जाने, अङ्गुर खाने।
जानु तपाईँ टोइलेट?
अनि ओलिभ टिपेर सक्यो। अब हामी घर जान लाग्यो। साथीहरू अब चाहिँ हाम्रो काम सकियो, ओलिभ टिप्ने काम सकियो।
आउनु आउनु भन्नु आउनु पर्ने यहाँ
अनि मेरो साथी खालि टिकटक मात्रै बनाउने भन्छ। अनि अब चाहिँ हामी घर जान लाग्यो। घर जान लाग्यो भन्दा नि टाइम भएको छ, 11 बजिसकेको छ, 11:15 भइसकेको छ। अनि अब चाहिँ हामी खाना खान जान लाग्यो है। Bye bye mountain, we come again. अब चाहिँ हामी फर्किन लाग्यो बारीबाट, अनि खाना खान जान लाग्यो।
Ξέρεις, δεν το βουνό τώρα, το βουνό απέναντι,
त्यसपछि हामी घर जान्छ। आज चाहिँ पानी पर्न लाग्छ है, दह्रो
που πολλοί φεύγεις, θες εκεί που για
यहाँ भात खाएर मर्दो रहेछ यहाँ।
पानी पर्न लाग्छ।
πάνω από το κόρνα, έχει
हामी चाहिँ बिहान बिहानै दाल भात बढाएर आएको,
मेरो लैलाई लाएर त भात खायो
γεμάτα για σκάλες.
दाल भात बचाएर आएको।
Ένα μήνα να έρθω και μαύρες.
Ένα ανάμιση.
पर्दिनु।
Εάν να θυμάσαι, σήμερα έχουμε μέσα,
खानेकुरा ल्याउने त खाउने भने नि त अहिले त।
अब खान जाने भनेर अब
अब खाना लान लाग्यो, के
μιλάς για μέσα του Νιόβρη.
हामी खाने नन खाने
खाने हो?
Μέσα του Νιόβρη.
मान्छे
Ναι.
अन्जु र म बेसरी खाएको खाएँ।
मासु खाने हो मासु
खाना आएको गाउँ एरिया हो भएर हामी चाहिँ अब गाउँ घुम्न लाग्यो। यहाँको गाउँहरू चाहिँ यस्तो छ है, यहाँको गाउँहरूको घरहरू चाहिँ दामी छ क्या। मलाई नि गाउँतिर बस्न मन लाग्यो। भगवान भन्ने सुनेको थिएँ। कहिलेकाहीँ चाहिँ टाइम बिताउन एकदम टाइम लाग्दो रहेछ, गाह्रो हुँदो रहेछ कि। हाम्रो चाहिँ खाना खान आएको, अनि यहाँ खाना खाने होटलमा चाहिँ टाइम नभएको भएर हामी यहाँ यसरी कुरेर बसेको, गाउँ डुल्दै हिँडेको। साथीहरू, यो चाहिँ साइप्रसको प्योर गाउँ हो है, प्योर गाउँ होइन। हाम्रो नेपालमा पहिला पहिला के अरे जस्ताको घर अनि ढुङ्गा माटोको घर हुन्थ्यो नि, अनि यहाँ पनि त्यस्तै रहेछ के एक्ज्याक्टली होइन, प्योर के प्योर। यो घरहरू देख्न सक्नुहुनेछ होइन, ढुङ्गा अनि माटो अनि काठ अनि माथि माटोले लिपेको, हाम्रो सेम हाम्रो नेपालको जस्तो के माटोले लिपेको छ। अनि माथि टपमा चाहिँ जस्ता रहेछ क्या है, टपमा चाहिँ जस्ता जस्ता छ के, प्योर गाउँ हो कि यो।
इङ्ग्लिस केटा इङ्ग्लिस बोलेको भक भक परेको है।
यो बाटो चाहिँ यो घर देखेर चाहिँ हाम्रो नेपालको याद आउँदो रहेछ कि, मतलब प्योर हाम्रो नेपाली भाइब्स आउँदो रहेछ एकदम। अनि हामी चाहिँ गाउँमा आएको कि साइप्रसको यहाँ यता गाउँमा, तर गाउँ प्योर छ कि, प्योर है एकदम के, एकदम भन्दा नि एकदम गाउँ नै के टिपिकल ढुङ्गा माटोको। यो चाहिँ हाम्रो यो गाउँहरू चाहिँ हाम्रो नेपालको स्थितिमा आइरहेको रहेछ कि होइन। यहाँको रेस्टुरेन्ट चाहिँ यो हो है।
एकदिन हामी नआएको तिनीहरूले हामीलाई कस्तो नहुँदैछ त उहाँ गएर
अनि खाना अर्डर गर्न थालिसकेछ।
रात अहिले बर्गर सर्गर अनि तपाईँलाई पास्ता भन्छ, कफी खाएर कफी
मलाई थाहा छैन कि हामीलाई बोलाएन कि, ए म त हामीलाई त कुर्दै नकुरेको।
खाँदै होला कि तिनीहरूले ल उड्यो बिचरा।
ब्राभो अन्सु,
यो कहाँ
हजुर बाउ हजुरआमा।
You can choose food.
Choose गर्नु त
होटल त खाली रहेछ अहिले त। हामी चाहिँ होटेलमा खाना
Και
कहिले रेडी हुने है, कहिलेको रेडी हुने
कुरेको एक घन्टा हुन लागिसक्यो यहाँ। आधी घन्टा।
Όχι, όχι, να σου πω.
Είναι πολύ που βάλω.
Να μοιράσουμε, εντάξει.
What is your food?
Salad.
He also?
Halloumi, grilled halloumi, and rocket,
Oh. भटमास त देखेँ
and this.
होइन अनुहार हो कि
No, είναι γεννά, μπράβο. Every day he has to eat this to lose kilogram.
A
Εμένα μπορούν τα μακαρόνια με...
बल्ल बल्ल 2 घन्टा 1 घन्टापछि खाना आयो है।
भात खानु जस्तो भयो।
नमिठो रहेछ।
म परेन ठस्स गरेर
Αλλάσουμε.
ल
Να σου πω και εσένα, δεν θέλω.
त भन्नु परेन
Can you bring one egg?
ए दुईचोटि आएको थियो। अनि अहिले चाहिँ टाइम भएको छ 2:30 होइन।
Ρε, είναι τουριστικό το χορτός, θα μην είναι και εκατομμυρίου στο
खाना कुर्दा कुर्दा कुर्दा
एकचोटि यहाँ दिदी
खाना खाने
Το Θεοξένη έχει
Ο Πάμπος είναι αγινώνητος άνθρωπος.
त्यो के गर्ने गर्दा चाहिँ 2:30 भयो होइन। खाना नि खासै एकदम मिठो टाइपको थियो नि है।
Ο Πάμπος είναι αγινώνητος.
भोक लागेर मान्छेहरू त
पास्ता खाएँ हामीले, यसरी भोक लागेर बरु यहाँ पो रमाइलो रहेछ।
Τώρα γεμάτο ρε τούτο.
अब चाहिँ हामी घर फर्केको 2:30 बज्यो होइन।
Και έχει σούπερ μάρκετ δαμέ το.
Το δαμέ ήταν του Μαυρουδή.
अब चाहिँ हामी घर जानु लाग्यो। अनि आजको हाम्रो भिडियो चाहिँ यस्तै यस्तै भयो।
Το δαμέ ήταν του Μαυρουδή.
अब चाहिँ हामी 3:30 बजीतिर घर पुग्छौँ होला, जाम भएन भने होइन।
Πολύ ωραίο το χωρκό με.
आजको हाम्रो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, कस्तो भयो होइन,
τούτο δαμέ ήταν το ταχυδρομείο μας δαμέ.
यो त भोलि यसलाई त के तरकारी
कमेन्ट समेन्ट
Και είναι ένα ωραίο σπίτι
किन्नलाई हुन्छ होला।
गरिदिनु होला है त।
τούτο εκεί πάνω.
बाई साथीहरू, भेटौँ ल अर्को भ्लगमा।
Το δαμέ του Καρυβίτη ήταν.
बाई। म बोलेको चाहिँ सुन्नु भएको छ कि छैन?
Καλυβίτης.
Ναι.
यो चाहिँ खोल्सा रे है पानी, यो पानी चाहिँ जम्मा गरेर यो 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 यहाँ जम्मा गर्ने, अनि त्यसपछि साइप्रसको सब उहरूमा चाहिँ के गर्ने, बाँड्ने रे है पानी।
On the κάρβουνα, χάγια,
यस्तो कुलो, यस्तो त हाम्रो कुलो हो, खेतमा लाग्ने कुलो, यस्तो कुलो जहिले खोला भन्छ।
कुलो हो यो, कुलो हो खोल्सा। यो चाहिँ यो बाजेको गाउँ रे। अनि यो चाहिँ उतिस जस्तो छ क्या, तर उतिस हो कि होइन,
गाडी स्टार्ट गरेर आएको अरे।
उतिस घारी जस्तो है। बाजे छेउतिर नजाई।
Καρύβι, κατάλαβες τώρα να ξέρω.
हाम्रो गाउँतिरको उतिस घारीहरू जस्तो छ क्या। ए भगवान्, नडुलेको भन्ने काहीँ पनि छैन आज होइन। यो पनि यो साउले किनेको रे कि, कति चाहिँ किने हो।